हेलो साथीहरू, गुड मर्निङ। आजको भ्लग चाहिँ जेठ महिना लागिसक्यो। जेठ महिनासँगै त्यो हजुर जेठ महिनासँगै बिउ राख्ने काम सुरु भइसक्यो खेतमा। सबैले यहाँ खेतमा छन्। आज चाहिँ बिहानै उठेर मल छर्न जान लागेको। एकदम पानी परेर चिसो भएको, हिजो साँझ पानी आएर पुरै चिसो पानी देखायो भन्ने कुरो हो। कस्तो हुन्छ हेरौँ। यस्तै छ गाउँमा जीवन, कहिले मल बोक्ने, कहिले मल छर्ने, कहिले बिउ राख्ने, गाह्रो छ जिन्दगी। हिजो चाहिँ यो पुरै मल बोक्या हो, ए मल बोक्या आयो पुरै। यहाँ आमाले यहाँ छर्दैछिन् मल। ए यस्तो छ बिउ, यो पुरै आज बिउ राख्ने बाटो हो यो खेतमा। यस्तो छ है। ए गाइजहरू मल छर्ने कार्यक्रम भइरहेको आज। लुगा लगाएर हैरान बनायो। मल छर्ने कार्यक्रम यति सरिसक्यो।
कहिले मलामा जानुपर्छ, कहिले कोहीको काममा जानुपर्छ।
ए पुरै यो छर्ने हो है,
घरमा समस्या, यो दुइटा बालेपछि खुट्टा लाउँछ, खालखाली जाने पनि हुन्छ।
बादल गरेर आहा सबहरूले। बिउ राख्ने भने कहाँ म माइलो बिहानै। खै त को खुवाउने हो आज? मलामा सलामा जानु हुँदैन? को मरे त माथि? खै को भन्दिनँ र आमाले, कुलागाडी को भन्दिनँ रे?
फुलबारी आमाजु छोरी जेठी बेसार मरि उनीहरूले पो बेसार।
खै त म त
फुलबारी आमाजु जेठी छोरी क्या फुलबारी
तपाईँ जानु हुने हो?
मोटै छोरी।
एकचोटि गएन आउनु त सबै।
माइलाजु त दिदी दिदी हुने भन्छु बा कान्छु दिदी हुने माइती माइती यहाँ उज्यालो बस्न आएर एबाट सकेन।
अटो बिहानै आइदिन्छ म छोरा पनि
ए पुरै खेत जोत्ने कार्यक्रम भइरह। यसो लाएर बिउ राख्ने जोत्ने। गाइसहरू जोतेर चाहिँ सकियो, पसिनै पसिना भएन। ओहो घाम कस्तो घाम, भर्खर जोतेर सक्यो, अझै लिर्को लाउनु पर्ने छ है। क्या घाम हो यार। दामीसँगै बल्ल चरिरहन् बल्लहरू। ए लिर्को लगायो भने सकियो, चाहिँ बिउ राख्ने कार्यक्रम हुन्छ है अब एकछिन पछाडि। गाइसहरू आज चाहिँ बिउ राख्ने भइरह है कार्यक्रम। पुरै आज यो सबै बिउ राख्नुपर्ने हो। यो फर ल्याएर आएको छु, राम्रोसँग बिउ राख्नुपर्छ आज। समय समय सब भइसकेको छ। यो पाटोभरि सबै बिउ राख्ने आज। गाह्रो छ गाउँघरमा काम गर्नु, गर्मी पनि यस्तो गर्मी छ कि पुरा छाड्दै यो बिउ राख्ने सुरु भइसकेको छ है। एक लाइन कुरिसकेको छ। यस्तै छ यता यो गर्ने पछि चाहिँ यहाँ यो पाटाको बिउले सबै पाटाहरू रोप्ने हो यो पछि असारको महिना। यहाँदेखि यहाँसम्म गहुँको सिजन सकिनाको 15 दिन पछाडि अब बिउ राख्नुपर्छ राम्रोसँग। यहाँ चाहिँ टक्क लगाएर बसिरह हामी है। ए तेल लगाएर कपाल कस्तो भएर आहा, रुगा लागेर लास्टै बनायो, तनाव बनायो। बिउ राख्ने सुरु भइरह, रुगाले अत्तै बनायो यार। बिउको थैलो सैलो बोकेर दामीसँग सब थैलो बोकेर अब यो थैलोको बिउभरि सब अब यहाँ ए पाती साथी छिन्ने पूजा गर्नुपर्छ अरे यो बिउलाई रोप्ने बेला।
मुन्टो
यहाँ सब सब। ओ घाम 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 पसिनाले यार यति राखियो बल्ल। आमाले बिउ राख्दैछिन्। यस्तो घाम हो कि गाह्रो छ गाह्रो। ए यति राखियो यहाँबाट त्यहाँसम्म। ए भोलि सकिन्छ होला।
धेरै सजिलो हुन्छ।
फाइदा हुन्छ र?
बालोबाट धेरै जानुमै घोप्टो परिरहन्छ कि।
बिउ राखिरह। फाइनली गाइजहरू बिउ राखिनु चाहिँ सकियो बल्ल बल्ल धौ धौ गा। ए यहाँदेखि न यहाँसम्म एकदम 3 घन्टा नन स्टप गराइसकेपछि बल्ल सक्यो। यहाँ कन्नु पाठिन हैरान बनायो यार, यो बिउ राख्ने गाह्रो छ। सकिसक्यो सकिसकेको छ। अब चाहिँ असार महिना चाहिँ त्यो गरिसकेपछि खेत रोप्ने बेला त्यो गर्ने हुन्छ। बिउ राखिसक्यो, अब एक महिनापछि चाहिँ रोप्ने बेला चाहिँ भिडियो आउँछ बेलाका
म माथि पूजा गइन्छु क्या,
है।
माथि पूजा गइन्छु।
हुन्छ,
के गराउँछ
दौ सकियो। भिडियो बनाउँछ भिडियो
खेतो?
सकियो, बिउ राखिन सकियो।
हा सकियो।
अब त्यो उभार्ने हो।
गाडी चाहिँ फालिहालिछ रे।
ल है, अब चाहिँ भला अर्को आउँछ, अब रोप्ने बेला। बाई।